भारतमा वर्षेनी रामलीलाको मैदानमा रामलीलाको झाँकी प्रदर्शन हुन्छ र त्यस बेलामा, त्यस अवसरमा राम र रावणको अन्तिम युद्ध र रावणको बदलै देखाइने गरिन्छ। यो जोक हो। यस्तै एउटा टोलीले जिम्मा पाएको थियो, नाटक टोलीले, रावणको पार्ट खेल्ने र रामको पार्ट खेल्ने। रामको पार्ट खेल्ने कलाकारले राम्रै पैसा पाछ, राम्रै पारिश्रमिक पाछ, उनी खुसी थिए। तर रावणको पार्ट पाउने त्यो मान्छेले भने बराबर पैसा पाएन। रामले जति पाउनु पर्ने हो उति उनले पाएनन्। त्यसपछि उनलाई रिस उठिरहेको थियो। कलाकार ऊ पनि, कलाकार म पनि, रामको पार्ट भन्दा रावणको पार्ट गर्न अझै गाह्रो छ, तर पैसो भने मलाई कम छ, त्यो रिस थियो। त्यसकारण त्यो कलाकार भन्दै थियो, त्यो भिलेन भन्ने कलाकार, रावण भन्ने, मलाई पैसा पुरा भए मात्रै म नाटकको मञ्चमा उपस्थित हुन्छु, रामलीला मैदानको मञ्चमा, होइन भने म उपस्थित हुन्न। अब डाइरेक्टरले जसो तसो उसलाई त दिन्छु दिन्छु नि, तँलाई दिइहाल्छु नि, कचकच नगरिस्, तँलाई दिइहाल्छु नि भनेर लाखौँको मासमा त्यहाँ मञ्च थियो, त्यो मञ्चमा ढकेलेर पर्दा पछाडिबाट पठाइहालेछन्। मञ्चमा आयो। मञ्चमा आएपछि अब रावणले नाटक गर्नु त परिगयो रावणको। त्यसपछि चाहिँ दुष्ट रावण, अब तिमी बच्दैनौ, यो राम बाण हो भनेर हान्छन्। अब त्यो बाण लागेर, त्यो अन्तिम बाण थियो, रावण मर्नुपर्ने कथा अनुसार। तर यसपालि रावणले चाहिँ बाण समातेछ र भनेछ, आज त मरुङ्गा ही नै। मर्नुपर्ने सबै दर्शकहरूको बिचमा हलचल हुन्छ, हुटिङ हुन्छ, के हो यो मर्नै पर्ने। फेरि अर्को बाण त हान्नु पर्यो रामले, मन्त्र पढ, दुष्ट रावण अब त तँ जाएगा जाएगा, हान्छ, च्याप्प लाग्छ, च्याप्प बाण समाउँछ, अब की बार मरुङ्गा ही नै भन्छ। त्यसपछि डाइरेक्टरलाई साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो, किनकि उसले पैसो पुरा नदिएकोले कुरा गडबड गर्दैछ। पैसो पुरो नपाएकोले गडबड गर्दैछ, थाहा छ। अब पर्दाको पछाडि गएर, हे रावण मर मर, तँलाई पुरै पैसा दिन्छु, पुरै पैसा दिन्छु, मर भन्छ। फेरि बाण हान्छ, लाग्छ, हे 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 अब की बार मरुङ्गा ही नै, किनकि पैसा आएकै छैन। त्यसपछि अब यस्तो भयो भने त हुटिङ हुन्छ, लाखौँ मान्छे छ, सबै कुरा गोलमाल हुन्छ। डाइरेक्टरले पछाडिबाट गएर अब कसरी उसलाई मनाउने, ऊ मञ्चमा छ, Can you imagine it? त्यसपछि पैसोको बिटो निकाल्छ अनि बाणको टुप्पोमा राखिदिन्छ। रावणलाई लाग्ने रामको बाणको टुप्पोमा, राम यो पैसा हालेर बाण। त्यसपछि रामलाई थाहा भयो अब त मर्छौ। हो? त्यसपछि दुष्ट रावण अब तो मरेगा ही मरेगा ही मरेगा ही, ये रामबाण से ऊपर मणिबाण है भन्छ। त्यसपछि बाण हानिदिएछ, बाण लागेछ, च्याप त्यस च्याप आ गर्छ, पैसा गन्छ 1 2 3 4 5 6, अब पुरा पैसा भएपछि अब मर गया भनेर। यो बिहान बिहान किन जोक गरेको होला? यो जोकभित्र अद्भुत सन्देश छ। त्यो सन्देश के हो त भने, कलाकार त कलाकारै हो, उसको पार्ट त त्यहाँ रावण भएर खेल्ने हो, तर ऊ खुसी भएन भने उसले काम गर्दैन, उसले बदमासी गर्छ। त्यसकारण यो मनको जात यस्तो, जबसम्म यो खुसी हुँदैन तबसम्म उसले कुनै पनि कुरा गर्दैन, गरिहाल्नु पर्यो बाध्यतावश गरी टोपल्छ, तर क्वालिटीको काम उसले गर्दैन। त्यसकारण दुनियाँभरका मान्छेहरू, जो जो मान्छेहरू छन् नि, जीवन गतिलो किन भएन त भन्नाले हामीले पुरा पैसा पाएनौँ क्या, त्यो रावणले जस्तो। अर्थात् हामी खुसी छैनौँ, हामीले पढ्छौँ बाध्य भएर, हामी जागिर खान्छौँ बाध्य भएर, हामी व्यवसाय गर्छौँ बाध्य भएर। सबै कुरा जब बाध्य भएर गरिन्छ त्यो बेला दिल त दुखी छ। अनि त्यो दुखी मनले आधा अधुरा काम गर्छ, पुरा काम गर्दैन। त्यसकारण त्यो काम गर्दै नगर्नु जुन काममा मेरो दिल खुस छैन, बाध्य भएर नगर्नु। त्यो काम गर्दै नगर्नु जुन काममा मेरो दिल खुस छैन। र दिल खुस भएपछि उसले पुरा होइन ब्याजसहित थपेर काम गर्छ, यो कुरा याद राख्नुहोस्। दिल खुस भयो भने उसले पुरा मात्र होइन अझ थप थाप काम गर्छ, यो कुरा याद राख्नुहोस्। त्यसकारण सवाल मैले कुन काम गर्ने होइन, सवाल मैले कुन काममा म रमाउन सक्छु, कुन काममा म खुसी हुन सक्छु। किनकि पन्छीलाई उड्नुमा खुसी हुन्छ, पौडी खेल्नमा खुसी हुँदैन। जति तलब आए पनि खेल्दैन उसले, बाध्यतावश खेल्यो भने ऊ बर्बाद हुन्छ। पन्छीलाई पौडी खेल्नुमा खुसी हुँदैन र माछालाई उड्नुमा खुसी हुँदैन। त्यस्तै हे माछा पन्छी जस्ता थरी थरीका मान्छेहरू, हामी पन्छी भएर जन्मेका हुन्छौँ र स्विमिङ गर्ने जागिर पाइरहेका हुन्छौँ, अथवा हामी माछा भएर जन्मेका हुन्छौँ, उनको काम के त भन्नाले उड्ने काम। जागिरको लागि उसले ट्राई गर्नुपर्छ, ट्राई गरेर कति ट्राई गर्छ त्यसले, माछा उफ्रिन्छ नि, ब्रुक्को ब्रुक्को उडे जस्तो गर्छ हो। यस्ता कामले दुवै पक्षलाई हानि गर्छ, काम दिनेलाई पनि लिनेलाई पनि। त्यसकारण सबभन्दा पहिला त दिल खुस नभइकन सिनकै नभाँच्दा राम्रो हुन्छ। दिल खुस नभइकन सिनकै नभाँच्दा राम्रो हुन्छ, किनकि दिल खुस नभइकन काम गर्न थाल्यो भने त्यो काम दुवै पक्षलाई बर्बादीतिर लगिदिन्छ। यो कुरा हामीले बुझ्नै पर्छ। नम्बर एक। र उदाहरण स्वरूप अलिक पुरानो कुरातिर जाने हो भने सिसिली होटलमा एकजना केटा, सिमलाको सिसिली होटलमा एकजना केटा जागिरको सिलसिलामा पुग्छन्। महिनाको 50 रुपियाँ तलबमा उसले कोइलाको इन्चार्जसिप पाउँछ। एउटा केटा सिमलाको, अलि अगाडिको कुरा। अनि 50 रुपियाँ तलब भनेको त धेरै होइन, त्यो पनि विवाहित केटा, उसलाई पुग्दै पुग्दैन पैसा। तर उनले के देखेछन् भने त्यो होटलमा त जवाहरलाल नेहरू जस्ता मान्छेहरू, उनका बाबा मोतीलाल नेहरू जस्ता मान्छेहरू, अथवा लालबहादुर शास्त्रीहरू जस्ता त्यो बेलाका त्यो उच्चतम लेभलका मान्छेहरू, राजनीतिक मान्छेहरू त्यही होटलमा आएर बस्थे। अनि कलाकारहरू, त्यो बेलाका कलाकारहरू दिलीप कुमार, देवानन्द, जे जे नाम थिए नि त्यो बेला, पृथ्वीराज कपुर, उनीहरू पनि आएर बस्ने ठाउँ त्यही हुन्थ्यो। अनि त्यो बेलाका टाटा बिरला जस्ता खानदानका सन्तानहरू त्यही सिमला पुग्यो भने त्यही होटलमा आएर बस्थे। भनेपछि त्यो केटा 50 रुपियाँ तलबले मुस्किलले गुजारा गर्न पर्ने केटालाई के लाग्यो भन्नाले, ओहो पैसा त 50 रुपियाँ हो, पुग्दैन, तर मान्छे त यस्तो यस्तो भेट्छु यहाँ जो लाखौँ भए पनि भेट्न सकिँदैन। That is positive thinking, that is positive thinking, that is positive thinking. दुवै साइड छ त्यहाँ, पैसा नपुगेको एउटा रियालिटी पनि छ र अर्को पैसा नपुगेर के भयो, अहिले पो पैसा पुगेन, भविष्य त अद्भुत छ। किनकि ती कलाकारहरू, ती नेताहरू उसको नजदिक को जान सक्थे? नेहरूको नजदिक को जाने? दिल कुमारसँग कसले भेट्ने? किनभने टाटा बिरलाको नजिक को पुग्न सक्छ? चाहेर पनि सक्दैन, सामान्य मान्छेको कुरा गरेको। त्यस्ता 101 दिग्गज भनिन्छ, आफ्नो क्षेत्रका धुरन्धर भनिन्छन्। यस्ता मान्छेको नजदिक मात्र होइन, उनीहरूलाई सर्भ गर्न पाउने, उनीहरूबाट टिप्स पाउने उल्टो। ना बाबु, पैसा पो 50, कुरा त बहुत गहिरो छ। याद राख्नु चाहिँ जिन्दगी बर्बाद हुने मान्छेले मेरो 50 रुपियाँ पुगेन भनेर रोएर उसले जागिर छोड्छ, र आबाद हुने मान्छेले त्यो बर्बादीभित्र आबाद देखिरहेको हुन्छ। त्यो पो खत्तम भयो, पैसा पो पुगेन, तर त्यो सम्मान, त्यो लेभल, त्यो सङ्गत उसले लाखौँ तिरेर पनि नसक्ने लेभल पाइरहेको छ। That is why, यही कारणले गर्दा दुनियाँका मान्छेहरू अक्सर पीडित किन हुने गर्छन्? त्यहाँ राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। उसको फोकस नराम्रोमा जान्छ, 50 रुपियाँमा जान्छ र त्यो राम्रो पक्षबाट ऊ वञ्चित हुन्छ। किन रोइस मङ्गले आफ्नै ढङ्गले भनेको यो। अतः त्यो केटाले त्यो पक्षदेखि त्यसपछि उनको मनमा एउटा अद्भुतको आनन्द अनुभूत भयो र एउटा सपना बन्यो, होटलको जागिर त अद्भुत हुँदो रहेछ, हो होटलको जागिर त अद्भुत हुन्छ, भविष्यमा मेरो पनि यस्तै होटल हुनेछ। That is सपना। ऊ आँखा खोली खोली सपना देख्न थाल्छ, भविष्यमा मेरो आँखा हेर्नुहोस् है लोलाएको यस्तै होटल हुन थाल्नेछ। यो सपना उनको लागि गाइडलाइन बन्यो। र त्यसपछि के चाहियो? उनले जति काम गर्नुपर्ने हो त्योभन्दा बेसी काम गर्न थाले, जति राम्रो गर्नुपर्ने हो त्योभन्दा राम्रो गर्न थाले, गरी टोपलेनन्, थपेर काम गर्न थाले। त्यसपछि सबैको ध्यान उतै त्यही केटामा, किनकि अरू सबैले घन्टी बज्यो भनेर छोडेर गएका हुन्छन्। एक सिफ्ट चेन्ज हुन्छ, होटलमा त 24 घन्टा चल्छ, सिफ्ट चेन्ज हुनासाथ अरू गइसकेको हुन्छ, यो केटा बसिरहन्छ। अनि घन्टी बज्न अगाडि पुगिसकेको हुन्छ, फेरि सिफ्ट अगाडि। अनि चर्चा त्यो होटलको समुदायभित्र चर्चा के त भन्नाले फलाना कान्छोले त बडो काम गर्छ बा, फलाना कान्छो त बडो काम गर्छ, बडो काम, बडो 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 काम गर्छ, बडा इमान्दार छ केटा, बडा गजब, बडा मेहनती छ, बडा मेहनती, बडा। यो समाचार चारैतिर जब गुन्जिन थाल्छ, त्यसपछि जब एउटा कर्मचारीले काम छोड्छ या रिक्त हुन्छ, त्यो बेला त्यहाँ चढाउने कसलाई त भन्नाले यही बढी काम गर्ने केटालाई त ध्यान जान्छ, कामचोरलाई त जाँदैन। ल यसलाई चढा। त्यो चढ्दा चढ्दा कालान्तरमा 50 रुपियाँ पैसो लिएर जागिर खाएको मान्छे कालान्तरमा लाखौँ कमाउने मान्छे भयो। त्यो होटलकै म्यानेजर बन्यो। म्यानेजर बन्दा पनि उनको सपना बाँकी थियो, सपना बाँकी थियो उनको। त्यो सपना के त? मेरो पनि कुनै दिन 5 स्टार होटल हुन्छ, सपना देखेको उनले। र एक दिन उनले एउटा लिलामीमा गएको होटल किन्छन्, यता राजीनामा दिन्छ, लाखौँ आइसक्यो अब म्यानेजर भएकोले, तर आफ्नो होटल सुरु गर्छ। र अन्ततः यो केटा मर्ने बेलासम्म संसारको झन्डै 33वटा देशका 5 स्टार होटलका मालिक भएर मरे, मध्ये नेपालको पनि सोल्टी ओबेरोय। अनि यो केटाको नाम बन्यो मोहन सिंह ओबेरोय। Can you imagine it? अब ओबेरोय भन्दा साथ नामै कत्रो अद्भुत नाम छ, ओबेरोय ओबेरोय छ। त्यो बेला ओ ओबे भनेर बोलाउँदा, ओ ओबे अबे ओबे यता हेर। सुरु त उसले त्यो करियरबाट गरेको नि, तर उनले जुन काम गरेको छ उनको सपना भएको कारणले काम मन परेको। जुन बेला जुन दिनमा तपाईँले जुन काम गर्नुहुन्छ नि त्यो काम कसरी मन पराउने भन्ने प्रश्न होइन, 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 होइन हो, त्यही हो। यसको जवाफ के हो त भन्नाले जब त्यो काममाथि तपाईँले भविष्य देख्नुहुन्छ, सपना सुरु हुन्छ, त्यो बेला काम मनपर्छ। याद राख्नु, गरेको काम किन मन पर्दैन भन्नाले वर्तमान मात्रै देखिन्छ, 50 रुपियाँ पुग्दैन अनि मन पर्दैन त्यो काम। जब त्यसमाथि सपना जोड्नुहोस् त, त्यसमाथि सपना जोड्नुहोस् त, त्यसमाथि सपना जोड्नुहोस् त, मान्छे त दरिद्र किन भयो? तपाईँले सपना लुट्नु भयो मान्छेहरूको। मान्छे कमजोर किन भयो? तपाईँले सपना लुट्नु भयो। तपाईँले किन भनेको छोराछोरीको सपना लुट्छन्। छोराछोरी एउटा बन्न चाहन्छन्, आमा बाबुले होइन डक्टर बन्नुपर्छ, होइन इन्जिनियर बन्नुपर्छ, होइन पाइलट बन्नुपर्छ, होइन डक्टरै बन्नुपर्छ। छोरा त्यसमा खुसी छैन भने डक्टर त बन्दैनन् छोरा, ट्र्याक्टर जस्तो बन्छ, क्याटा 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 जहिले पनि कचकच। सो हामीले अरूलाई बर्बाद कसरी पारिदिन्छौँ भने त्यो कुरा उसले गरेको काममाथि सपना जोडिदिँदैनौँ, अनि त्यसपछि त्यसमाथि उसको प्रेम हुँदैन, अन्त उसले चाहिँ गरी टोपल्ने काम गर्छ। नेताहरूले चाहिँ घुस खानुको काम त्यही हो, किनकि त्यो पदबाट बाहिर गएपछि नेता के हो? के पनि होइन।
त्यसकारण पदैमा बस्दा सिद्धिया सब हो। नेताको मात्र कुरा होइन, प्रशासनमा त्यही हुन्छ, भ्रष्टाचार त्यसैले हुन्छ। किनकि जागिर खाइरहेकै बेलामा भ्रष्टाचार गर, बाहिर आइसकेपछि के खाने? किनकि भविष्य देख्दैनन्। त्यसकारण मैले जे के काम गर्छु, that's not the point. त्यो गरेको काममाथि भविष्य देख्यो भने अनि हेर्नुहोस् जीवनको कमाल। त्यसकारण काम त जे गरे पनि हुन्छ मित्र, त्यो दिशा सोरे पनि हुन्छ, टोयलेट साफ गरे पनि हुन्छ। भविष्य एउटा सपना जोडेर म धेरै माथि पुग्ने ठाउँ देखेँ भने त्यो टोयलेटमा टेकेरै त्यो मान्छेले टोयलेट साफ गर्नुमा पनि बडो प्रेमपूर्वक साफ गर्छ। त्यसकारण मान्छेको सपना छिन्नु हुँदैन, उनीहरूलाई सपना जोडिदिनुपर्छ। उनले जहाँ जुन ठाउँमा जसरी काम गरेको हुन्छ, it's all right, whatever they do all right. मेरा छोराछोरी तिमीहरू जे जे गर गर, तर त्यो गर्नुमाथि एउटा सपना जोड, सपना जोड। यहाँ त कस्तो उल्टो खोपडी, बोक्री बुद्धि के हुन्छ? स्कोप भएको विषय पढ, स्कोप भएको जागिर खाऊ। बट तपाईँले प्रेम गरेपछि सबैमा स्कोप हुन्छ, याद राख्नुहोस्। राइट ब्रदर्सले साइकल बिगारी बिगारी प्लेन बनाइरहँदा स्कोप के थियो त्यो बेला? हाँसिरहेका थिए सबै, ए प्लेन उडाले प्लेन, पन्छी हो प्लेन। तर आज सारा दुनियाँले चढ्ने त्यही प्लेन हो। Can you imagine it? त्यसकारण स्कोप हेरेर छोराछोरीलाई पेल्ने होइन, उनले जहाँ काम गर्छ सपना जोडिदिनुहोस्, त्यही स्कोप बन्छ। Can you imagine it? अतः यो अद्भुत जीवन दर्शन सिक्नुहोस्। जब कुनै पनि काममा सपना जोडिन्छ तब मात्रै त्यो मान्छेले त्यो काममाथि न्याय गर्छ र काममाथि जुन बेला न्याय हुन्छ, आनन्द आएपछि न्याय हुन्छ, तृप्त भएपछि सन्तोषको कुरा गरिरहेको हामीले। पतञ्जलीकै सूत्रको सेरोफेरोको कुरा हो यो। पतञ्जलीको सूत्रको एउटा अध्यात्मको कुरा छ। यहाँ मैले संसारसँग जोडेँ, कुरो एउटै हो, कुरो एउटै हो, कुरो एउटै किन हो भने सन्तोष नभइकन कोही पनि मान्छेको प्रगति हुनै सक्दैन, भौतिक प्रगति। र सन्तोष नभइकन कोही पनि साधकले समाधि सुँग्न पनि सक्दैन, किनकि उसले स्कोप देख्नुपर्छ। मैले ध्यान गरिरहेको छु, स्कोप के हो? One day I will be enlightened. बुद्धले 500 जन्म अगाडि देखेको स्कोप होइन त्यो। सुमेधले 500 जन्म अगाडि देखेको सपना। यसरी आजको भोलि पुरा हुनुपर्छ भन्ने छैन, किनकि जीवन त चलिरहने कुरा हो। हो, आजको भोलि त्यो पुरा हुँदैन भने के हो त? भइरहेकोमा आनन्द आयो भने किन पुरा हुनु पर्यो? किन पुरा हुनु पर्यो? तपाईँले लभ गरेका जोडाहरू देख्नु भएको होला, या आफैले भोगेका कल्पनाहरू गर्नुभएको होला, या सम्झनाहरू बाँकी होला। त्यो लभ गरेका जोडाहरू हेर्नुहोस् त सडकमा कसरी हिँड्छन् भने फटाफट हिँड्दै हिँड्दैन, यसरी हेर्छ, यसरी यसरी हिँडिरहेको हुन्छ, उसलाई हेर्दै हिँड्नै मन लाग्दैन उनीहरूलाई। सडकमा हेर्नुहोस् त, किनकि उनलाई पुग्नु कतै छैन, जानुमा मजा लागिरहेछ। जब जानुमा मजा लाग्छ जिन्दगी धन्य हुन थाल्छ, जब पुग्न हतार हुन्छ जिन्दगी चटारोमै बित्छ। So beautiful life is life without goals. Can you imagine it? निर्वाण भनेको त्यही हो, त गोलै छैन, प्रोसेसमा आनन्द आइरहेको छ। I don't want any goals because I am happy with the process. म जे गरिरहेको छु आनन्द छ भने मलाई किन पुग्नु पर्यो? लभर्सहरूलाई सोध्नुहोस्, त्यो लभ बर्ड्सहरूलाई सोध्नुहोस्। यार गर्नुमा आनन्द छ, हुनुमा आनन्द छ, पुग्नुमा के छ? केही पनि छैन। प्याजको डल्लो नहो जिन्दगी, त्यो बोक्रा उप्काउँदै जानुहोस्, उप्काउनुमा आनन्द हुनु पर्यो। ए लास्टमा केही पाउला, यी पाउला, लास्टको बोक्रा उप्काएपछि त शून्य हुन्छ। जिन्दगी पनि त्यही हो, जिन्दगी पनि अन्तत मृत्यु भेट्टाउने हो के हो? अरू बनाएका सबै कुरा यहीँ छोडेर जाने हो, अन्तत के हो? केही पनि होइन। त्यसकारण लक्ष्य बाहिरको संसारको लागि, घाँसबास कपासको लागि लक्ष्य बनाएरै हिँड्नुपर्ने हुन्छ, यो बाहिरको संसार भयो। तर आन्तरिक जगतमा त लक्ष्य नो लक्ष्य। यहाँनिर जिन्दगी बडो जटिल हुन्छ। जिन्दगी दुईवटा छ तपाईँसँग, बाहिरको जिन्दगीमा लक्ष्य बनाएर हिँड्नुपर्ने हुन्छ, यहाँ पुग्छु यति वर्षमा, यो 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 गाभाको उद्देश्य त्यही हो। तर बुझ्नु त के पर्यो भन्नाले भित्रको जगतमा त्यो लक्ष्यसँग मेरो कुनै लेनदेन नै छैन। मलाई गर्नुमा आनन्द छ, पुग्नुमा होइन। किनकि पुग्दा त म मृत्युमा पुग्ने हो, अन्त त कहाँ पुग्ने हो, यो शरीर कहाँ पुग्छ? मृत्युमा। त्यसकारण बाहिरको जिन्दगीमा लक्ष्य, भित्रको जिन्दगीमा शून्यता। ओहो, छक्क परेको म। मान्छे यहीँ छक्क पर्छ, पक्क पर्छ, किनकि उसले त कि बाहिरको जिन्दगी बुझ्छ कि भित्रको जिन्दगी बुझ्छ। यहाँ कुरा उल्टो छ। एउटा यो मलद्वार र मुखद्वार जस्तै के, मलद्वार र मुखद्वार जस्तै उल्टो छ। एउटाबाट हाल्ने अर्कोबाट निकाल्ने। पैसो परेको कुरा यहाँ हाल्दा फेरि त्यही पैसै तिरेर चाहिँ 5-5 रुपियाँ तिरेर त्यो सडकको टोयलेटमा फाल्छौँ फेरि। अरे यार, पैसै परेको कुरा। जिन्दगी त यस्तै छ मित्र, जिन्दगी त यस्तै छ, बुझ्नुहोस्। किनकि बाहिरको जिन्दगीमा लक्ष्य नभइकन कामै चल्दैन, तर भित्रको जिन्दगीमा त्यो लक्ष्य पुग्यो भने बर्बाद हुन्छ। भने क्या, बाहिर योजना बनाऊ, लक्ष्य बनाऊ, अनि त्यसपछि प्रोसेसमा आनन्द मनाऊ, यही हो बाँच्ने तरिका। म लक्ष्यमा पुगेर नाच्ने होइन, म नाचेर लक्ष्यतिर बढ्ने हो। याद राख्नुहोस्, लक्ष्यमा पुगेर नाच्ने होइन, नाचेर लक्ष्यतिर बढ्ने हो। नाचेर मतलब के? जे गरिएको छ त्यसमा आनन्द। बस मैले मोहन सिंह ओबेरोय, आदरणीय, अझ कतिका लागि प्रातः स्मरणीय मोहन सिंह ओबेरोयको उदाहरण किन जोड दिएको त भने, जब कुनै पनि गरिएको कर्ममा जति तुच्छ किन नहोस् त्यसमा सपना जोड्न साथ आनन्द आउन थाल्छ, मस्ती आउन थाल्छ, र मस्ती आएको मान्छेले काम अद्भुतसँग गर्छ, सिक्छ। दुखी मान्छेले मात्रै काम छलेर बस्छ, ऊ 100 उता गयो कि चुरोट खाएर बस्छ, किनकि ऊ दुखी छ काममा, राइट। त्यसैले पतञ्जलिको यो सूत्र बाहिरको जिन्दगीलाई पनि काम लाग्छ। जबसम्म तिमी सन्तुष्ट हुँदैनौ तिम्रो प्रगति बाहिर पनि समाप्त। अब साधना गरिरहेको छ, त्यो साधनाको प्रोसेसमा आनन्द आउनुपर्छ क्या। समाधि, मलाई कहिले समाधि घट्ने हो भने त्यो डिजायरले नै रोकिदिन्छ समाधि। याद राख्नु, साधकहरूलाई समाधि किन घट्दैन त भन्नाले ऊ समाधि इन्लाइटनमेन्ट खोजेर बस्यो भने कन्सियस माइन्डमा अल्झिन्छ, ऊ विचारमा अल्झिन्छ, अब विचारबाट पर छ समाधि फेरि। त्यसकारण त्यहाँ त प्रोसेसमा रमाउने हो। समाधि मेरो लक्ष्य हो। अब बुद्धिलाई त भन्नुपर्छ मेरो उद्देश्य त समाधि नै हो, तर भावमा डुबिसकेपछि त्यो जान्छ कता कता थाहा नै हुँदैन। मलाई आनन्द। त्यसकारण बुद्धले त्यही भन्नुभएको, बिना प्रयासमा पुगेँ र चुपचाप नबसिकन पनि। किनकि तपाईँले जे साधना गरिरहनु भएको छ, खै कति दिन भयो, महिना दिन भयो, 2 महिना भयो, 4 महिना भयो, खोइ भनेर खोज्यो भने सिद्धियो। त खोइ नै होइन, प्रोसेसमा। तब लक्ष्य खोइ मैले के पाएँ भन्यो भने सिद्धि, केही पनि पाउँदैन। त्यसकारण पाउनु आउने केही पनि छैन। जीवन महोत्सव हो, महोत्सवमा कसैले केही पाउँदैन, रमाउने मात्रै हो, नाच्ने हो, गाउने हो भने भौतिक संसार पनि धन्य, आध्यात्मिक संसार पनि धन्य। यही पतञ्जलिको सूत्रको व्याख्या कि सन्तोष नभइकन न बाहिर प्रगति न भित्र शान्ति। जय होस्।